महत्त्वपूर्ण कार्य भन्ने नै धाम्बे छ। त्यसमा पनि न्युने एकदम महत्त्वपूर्ण। न्युनेमा हामीले अभ्यास गर्दाखेरि वचनको कार्यहरू चाहिँ एकदम धर्मपट्टि लाने, छ जुन एउटा कुशल कर्मपट्टि लाने, त्यो एकदम फलदायक, एकदम पुण्य। र यो पुण्य हरेक दिन यो बढ्दै जाने र यसलाई हामीले सुरुमा भनेको जस्तै गरेर हाम्रो कुलोङ भनेर भावना राम्रो हुनु पर्यो बोधिचित्तको। हामीले अनि यो दुई दिनको समयमा जति पनि अभ्यास गरेको छ त्यो धर्ममा जानु पर्यो र अन्त्यमा गएर हामीले अहिले मोह मलमहरू हामीले गर्नुहुन्छ, त्यसमा पनि हामीले सम्पूर्ण प्राणी हितको लागि होस् भनेर मोह राम्रो गर्नुभयो भने चाहिँ हामीले हरेक समय चाहिँ खेर नभइकन, हाम्रो जीवनभरि मात्रै नभइकन हरेक जुनी हामी बुद्ध प्राप्त नहुनेसम्म यो पुण्य चाहिँ हामी अगाडि बढ्दै जाने भएको हुनाले एकदम महत्त्वपूर्ण हुन्छ। र यसमा हामीले पुण्य अर्जन र त्यसै गरिकन यो अभ्यास फागु दोर्जे रिम्पोछे न्युने धेरै महत्त्वपूर्ण। पहिलाको जुन तपाईँहरूले इतिहास यसको नामधर सुनिसक्नु भएको हुनाले फागु दोर्जे रिम्पोछे अभ्यास धेरै महत्त्वपूर्ण र यसले गर्दाखेरि अर्को हाम्रो अभ्यासहरू पनि धेरै राम्रो हुन्छ। हामीले गोन्डो गर्दाखेरि पनि, हामीले छाम बस्दाखेरि पनि एकदम यसको महत्त्वपूर्ण। किन भन्दाखेरि हामीले एक दिन एक छाक मात्रै सोच लिएर बस्ने र दोस्रो दिन केही नखाने, हामीले एउटा जुन एउटा कोसिस गरेको छ यो चाहिँ हामीले गऱ्यो भने सकिन्छ भन्ने आफ्नो मनमा आत्मबल, एउटा धर्मको लागि हामीले एउटा सङ्घर्ष गर्न सक्ने एउटा बल चाहिँ हामीले आउँछ। यो सकेपछि अर्को अभ्यासहरू हामीले लोसुम दासुम बस्ने, त्यसरी मुन्डो गर्ने, यिनीहरू सबै एकदम सम्भव। यहाँ जुन न्युने बस्नेमा जुन हाम्रो लामा गुरुदेखि लिएर खेम्पोदेखि लिएर त्यो घिसेदेखि लिएर त्यसै गरिकन हाम्रो ओम्जेदेखि लिएर हाम्रो कपनबाट आउने लामाहरू, त्यसै गरिकन मेमेहरू जुन लामा खेम्पो हुनुहुन्छ, लोपेन हुनुहुन्छ, कतिपयहरूले लोसुम दासुम सकिसकेको, त्यो मात्रै नभइकन त्योभन्दा बढी लोसुम दासुम दुईचोटि, तिनचोटि, चारचोटि बस्ने कुरोहरू पनि यहाँ न्युने बस्ने राख्नुभएको छ। एकदम महत्त्वपूर्ण हुने भएको। त्यसै गरिकन सानो पहिलोपटक न्युने बस्ने पनि हुनुहुन्छ र त्यसै गरिकन न्युने धेरैचोटि बस्न सक्नुभएको 108 सघाउनेहरू पनि हुनुहुन्छ। त्यसै गरिकन यसलाई सहयोग गर्ने छिन्दाहरू, त्यसै गरिकन यो कमिटी जुन यसलाई सम्पन्न गर्नेको लागि सुरुवातबाट यसलाई हामीले मिलाउने कमिटी, त्यसै गरिकन यसलाई काम गर्ने भोलिन्टियरदेखि लिएर अनि विशेष गरी खाना बनाउने माझेनदेखि लिएर खाना व्यवस्था गर्नेदेखि लिएर सबैको एउटा यसमा संलग्न भएको हुनाले हामी न्युने बस्ने मात्रै नभइकन हामीलाई सहयोग गर्ने उहाँ चाहिँ एकदम महत्त्वपूर्ण। सहयोग नभयो भने हामी न्युने बस्न नसक्ने भएको हुनाले यसमा धेरै कुराहरू हामीले समेट्नुपर्ने भएको हुनाले जति पनि बाहिरबाट बसेर सहयोग गर्नुभएको छ उहाँहरूले पनि त्यही पुण्य पाउने, जति न्युनेमा हामीले पुण्य पाएको छ, खाना बनाउनेदेखि लिएर झिन्दादेखि लिएर त्यसै गरेर भोलिन्टियरदेखि लिएर बाहिर बसेर सहयोग गर्ने सबैलाई अनि न्युने बसेको सरह नै पुण्य पाउने भएको हुनाले उहाँहरूलाई पनि हामीले एकदम राम्रोसँग अनि जेसु हिराङ, जेसु हिराङ भन्ने चाहिँ के हो भन्दाखेरि हामी जहिले पनि छासल भन्न छुइचिन स्याप भन्न जेसु हिराङ भनेर जेसु हिराङ कुसिन सोवाई घेवा चुङसे दागी चिसप थाम्चे दागी झाङचु छिर्मो हो भनेर जुन हामीले यो चारवटा लाइनमा हामीले मोह मलम गर्छौँ, हामीले गरेको जुन जति पनि अभ्यास पुण्य र त्यसै गरिकन यसलाई हामीले जति पाएको धर्म गुरुहरूको जुन प्राय मोलम गर्ने, सोलदेव गर्ने, सोवा गर्ने, त्यसै गरिकन हामीले गरेको पुण्य चाहिँ खेर नहुने गरी सम्पूर्ण प्राणी हितको लागि मोह गर्ने। र सबभन्दा ठुलो कुरो चाहिँ हामीले गरेको धर्म चाहिँ आफूले मात्रै नभइकन आफ्नो वरिपरि हामी सयौँजनाभन्दा बढी हामीले न्युने बसेको छ, बाहिर सहयोग गर्ने धेरै हुनुहुन्छ। सबैलाई हामीले के गर्नु पऱ्यो भने आफूले पनि जेसु हिरो आफू एकदम खुसी मान्नु पऱ्यो, आफूले गरेकोमा एउटा धर्ममा सन्तुष्ट हुनु पऱ्यो र त्यो सँगसँगै आफूसँग बस्ने जति पनि धर्ममित्रहरू हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ, उहाँहरूले गरेको पुण्यलाई पनि हामीले जेसु हिरा सुख र एकदम सन्तुष्ट गरेर हामीले धर्म एकदम राम्रो गर्नुभएछ, उहाँहरूले पनि एकदम राम्रो गर्नुभयो भनेर उहाँहरूलाई पनि राम्रोसँग हामीले विचार राख्यो र उहाँहरूले पनि पुण्य कमायो भनेर हामीले मनमा सन्तुष्टि र खुसी गर्नुभयो भने त्यो चाहिँ सबभन्दा ठुलो पुण्य भनेको भएको हुनाले हामीले।
आफूले गर्ने चाहिँ धर्म, अरूले गर्ने चाहिँ फेरि धर्म होइन भनेर हामीले त्यसलाई घमण्ड, रिस, राग, मोह भनेर क्लेशहरू त्यसमा आउनु दिनु हुँदैन। र स्वच्छ मनले हामी सबैले एउटै ठाउँमा बसेर हामीले ठुलो पुण्य कमाएको छ। यो हामी सबैले सँगै कमाएको पुण्य चाहिँ एकदम उत्तम। यसमा हामी हाम्रो समाजमा हाम्रो यो जुन एउटा यो अभ्यास अहिले हामी न्युनी बसिरहेको 200-300 जति पनि हुनुहुन्छ, कोही त्यसमा बोधिसत्व हुनुहुन्छ, कोही त्यसमा एकदम पुण्यवान एकदम ठुलो जुन महासिद्धहरू हुनुहुन्छ, त्यसमा हामीले थाहा हुँदैन को विद्वान हो र को एकदम सिद्धि प्राप्त गरेको भने हामीले चिन्नु नसक्ने हाम्रो अज्ञानता भएको हुनाले हामी सँगसँगै बस्ने धेरै महान गुरुहरू महान व्यक्ति हुनुहुन्छ भनेर हामीले सोच राखेर त्यसमा जो पनि हामी बोधिसत्व हुन सकिन्छ, जो पनि एकदम ठुलो महान व्यक्ति हुन सक्छ, त्यसमा त्यो भएको हुनाले हामी सबैलाई आधार गरेर कसैले पनि हामीले क्लेशको रूपमा नहेरेर हामीले राम्रो मनले अनि झेसु हिराङ भनेको जस्तै गरेर शुद्ध मनले हामीले यो सम्पन्न भएको हुनाले तपाईँहरू सबैले न्युनेको जुन अभ्यासमा लाग्नु भएको छ एकदम महत्त्वपूर्ण र यसले हाम्रो जीवनमा धेरै नै महत्त्वपूर्ण र यसको एउटा यो अभ्यासले गर्दाखेरि, न्यामलेनले गर्दाखेरि हाम्रो जीवनमा कम्तीमा भए पनि सानो करुणा थुजी छेम्पो चेरेसिक फापा चेरेसीको झिल्लापले गर्दाखेरि अनि साङ्गे चुम्देको झिल्लापले गर्दाखेरि त्यसै गरिकन गुरु रिम्पोछेको झिल्लाप, जति पनि साङ्गेहरूको उहाँहरूको झिल्लाप हामीले मोलम गर्नुभएको छ, उहाँहरूको झिल्लापले गर्दाखेरि हाम्रो मनमा कम्तीमा भए पनि हाम्रो यो जुन एउटा मनमा यो हाम्रो मन सानो जुन एउटा बुद्ध हुने एउटा मन छ त्यसलाई एउटा अलिकति भए पनि त्यसलाई सहयोग हुने र हाम्रो मनमा अलिकति भए पनि बोधिचित्त उत्पन्न हुने यो मौका भएको हुनाले तपाईँहरू यहाँ जति पनि हुनुहुन्छ, कोही समाजसेवी, कोही आफ्नो आफ्नो काममा व्यस्त हुने, कोही पूजामा व्यस्त हुने, सबै भए पनि यो 4 दिनको समय यहाँ राखेर तपाईँहरूले जुन एउटा पूजापाठदेखि लिएर जुन एउटा यसमा संलग्न हुनुभएको छ, तपाईँहरू सबैले हामी बराबरको पुण्य, ठुलो पुण्य कमाउनु भएको हुनाले यसमा हामी सबैले खुसी मान्नुपर्छ। र जुन हामीले सोचिरहेको छौँ जुन प्राणीको हिंसा, त्यसै गरिकन संसारमा जति पनि हिंसाहरू भइरहेको हुन्छ, जति पनि दुःखहरू छ, हामीले देख्ने दुःखहरू पनि धेरै ठुलो छ। यहाँ युद्धहरू भइरहेको हुन्छ, धेरै हाम्रो रिस, राग, मोह र जुन अहङ्कार, घमण्डले गर्दाखेरि संसारमा युद्धहरू हुन्छ र धेरै दुःखहरू, प्राणीहरूको हिंसा हुन्छ। यो दुःख हामीले देखिरहेको, हाम्रो परिवारमै दुःख हुन्छ, आफूलाई पनि रोग लाग्दाखेरि, बिरामी हुँदाखेरि आफूलाई दुःख हुन्छ, मृत्युको दुःख हुन्छ। यिनीहरू सबै हामीले केले हामीले राम्रो गर्न सकिन्छ भने धर्मले नै हो। धर्म बिना हामीले अर्को समाधान केही नहुने भएको हुनाले हामीले स्वच्छ मनले बोधिचित्त उत्पन्न गर्यो भने यो सबैमा शान्त आउने, बिस्तारो गएर यो सबैको मनमा पुण्य, सबैको मनमा धर्म आएर अनि बुद्धत्व प्राप्त गर्न सक्ने, यो दुःखबाट पुरा पार हुने त्यस्तो एउटा उपाय भएको हुनाले हामीले अहिले त यो संसार मात्रै हामीले यो जुन यो पृथ्वीमा मात्रै हामीले देखेको, तर हामीले नर्क लोकको कुरा गर्यो, प्रेत लोक कुराहरू गऱ्यो भने देव सुर असुर अर्को अर्को कुरा धेरै दुःखहरू हुन्छ। त्यसले गर्दाखेरि हामीले यसलाई पुरा गर्ने उपाय भन्ने नै हामीले न्युने जस्तो हामीले अभ्यास गर्न सक्नु र हामीले यो मौका पाउने नै धेरै ठुलो, पछि पाउला नपाउला थाहा हुँदैन। जुन अहिले हामीले पाएको छ, न्युने बस्नु पाएको छ, त्यो नै सबभन्दा ठुलो। हामीले भोलि बस्नु नपाए पनि पछिको वर्षमा फेरि बस्नु नपाए पनि हामीले आशा गरौँ अझै धेरै गर्नु छ। तर भए पनि हामी सबै आज हामी जम्मा भएर न्युने गरेको छ, पछिको वर्षमा हामी सबै फेरि जम्मा हुन्छ भन्ने छैन। यसमा हामी 250 300 जना छ, यसमा फेरि 100 जना 200 भन्दा बढी फेरि अर्को नयाँहरू आउँछ, पुरानोहरू फेरि त्यहाँ बस्नु नसक्नेहरू हुन्छ। त्यस कारणले अन्यते मिताक्वा छिवा मिताक्वा जुन जे पनि हुन सक्ने भएको हुनाले भोलि कसैले थाहा हुँदैन के हुन्छ भनेर हामीले अहिले पाएको धर्म नै एकदम उत्तम धर्म हो भनेर हामीले यसको लाभ चाहिँ पुरा हामीले लिन सक्नुपर्छ। र त्यो भइसकेपछि हामीले गरेको कार्य चाहिँ एकदम सफल र त्यो भएको हुनाले आज हामीले दशमी छेपाचु र यो हाम्रो गुरुहरूको नाममा र जति पनि हाम्रो कोही गुरुहरू ཨ་